नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्योभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आज हामी तपाईँको लागि शयन कक्ष सुत्ने कोठा कस्तो हुनुपर्छ, घरको कुन दिशातिर सुत्ने कोठा हुनुपर्छ र सुत्ने कोठामा के के हुनुपर्छ भन्ने कुरा आज हामी जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले कुरा तपाईँले जान्नुपर्ने कुरा के हो भन्दाखेरि शयन कक्ष भनेको हामी सुत्ने कोठालाई शयन कक्ष भनिन्छ। त्यसकारण शयन कक्ष वा सुत्ने कोठा घरको सबैभन्दा राम्रो तपाईँको चाहिँ नैऋत्य कोणमा राम्रो मानिन्छ। हामी विशेष गरेर सुत्ने कोठा हामी नैऋत्य कोणतिर बनाउन सक्छौँ। यदि नैऋत्य कोणतिर भएन भने विशेष पश्चिम दिशातिर पनि राम्रो र शुभ मानिन्छ। र त्यसै गरी पढ्ने बालबालिकाहरूको लागि चाहिँ ईशान्य कोणमा पनि राम्रो मानिएको हुन्छ। यी कोणहरूमा हामीले चाहिँ सुत्ने कोठाहरू बनाउन सक्छौँ। त्यसकारण यी ठाउँहरूमा सुत्ने कोठाहरू बनायौँ भने हामीलाई चाहिँ के हुन्छ भन्दा सुत्दाखेरि आनन्दित आउने, शान्त एकान्त राम्रो पनि हुने र तपाईँको शरीरमा तपाईँको त्यही खालको स्फूर्तिहरू सुताइ राम्रो हुन सक्ने पनि हुन्छ। त्यसकारण शयन कक्षमा हामीले जहिले पनि सिरान पूर्वक बनाएर सुत्नुपर्ने हुन्छ। यद्यपि तपाईँ व्यापारी हुनुहुन्छ, विवाहित जोडी हुनुहुन्छ भने दक्षिण सिरान पनि गर्न सकियो। सबैभन्दा राम्रो भनेको पूर्व सिरान सबैको लागि राम्रो मानिन्छ। कुरो बुझ्नुभयो? पूर्व सिरान गरेर सुत्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को कुरा महत्त्वपूर्ण तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने पूर्व सिरान गरिसकेपछि र विशेष हामीले उत्तर सिरान कहिले पनि गरेर सुत्नु हुँदैन। उत्तर सिरान कहिले पनि नगराउनु होला। उत्तर सिरान भनेको मरेको मान्छेको लागि हो र पूर्व सिरान भनेको ज्ञान, यश, आराम, सामाजिक प्रतिष्ठाको लागि हो। दक्षिण सिरान भनेको विशेष गरेर धन आर्जनको लागि चाहिँ हो भनिन्छ, तर बढी राम्रो पूर्व दिशा सिरान राम्रो मानिन्छ। र त्यसै गरी हामीले सुत्ने कोठा कस्तो बनाउनु पर्छ भन्दाखेरि सुत्ने कोठामा हामीलाई आफ्नो मनपर्ने राशि अनुसारको कलरहरू हान्नुपर्ने हुन्छ। र त्यसै गरी शान्त, गम्भीर खालको, सरल खालको, विशेष गरेर त्यस्तो खालको रङहरू हामीले जस्तै क्रिम खालको रङहरू लगाउन सक्नुहुन्छ, हरियो रङको, पहेँलो रङको कलरहरू लगाउन सक्नुहुन्छ, हल्का गुलाबी खालको कलरहरू लगाउन सक्नुहुन्छ। यस्तो खालको चाहिँ कलरहरू हामीले चाहिँ सुत्ने कोठामा लगाउनु राम्रो मानिन्छ। र अर्को कुरा सुत्ने कोठामा एउटा 0 वाटको भए पनि केही न केही बल्बहरू हामीले चाहिँ बालिरहनु पर्ने हुन्छ। त्यसकारण सुत्ने कोठा कहिले पनि अँध्यारो हुनु हुँदैन र हामीले 0 वाटको भए पनि बल्ब बालिरहनु पर्ने हुन्छ। सुत्ने कोठामा सजिलै तपाईँको हावा आउने खालको हुनुपर्छ, श्वास प्रश्वास लिनलाई सजिलो हुन सक्ने खालको रहनुपर्ने हुन्छ। यसरी हामीले सुत्ने कोठालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सुत्ने कोठामा हामीले विशेष गरेर के गर्न सक्छौँ भने हामीले चाहिँ हरेक दिन नयाँ नयाँ तपाईँको रङका तन्नाहरू फेर्न सक्छौँ यदि तपाईँलाई सम्भव छ भने, नत्र त्यो सम्भव छैन भने तपाईँले आफूलाई मनपर्ने सुइटेबल खालको चाहिँ त्यस्तो खालको तन्नाहरू राख्न सक्नुहुन्छ। यदि तपाईँ प्रत्येक दिन तन्ना फेर्न चाहनुहुन्छ भने आइतबारको दिन रातो तन्ना लगाउनु होला, सोमबारको दिनमा सेतो तन्ना लगाउनु होला र तपाईँको मङ्गलबारको दिनमा यहाँले चाहिँ हरियो रङको तन्नाहरू लगाउनु होला र त्यसै गरी बुधबारको दिनमा हरियो लगाउनु होला र त्यसै गरी यहाँले चाहिँ बिहिबारको दिनमा लगाउन सक्नुहुन्छ पहेँलो खालको तन्नाहरू लगाउन सक्नुहुन्छ र त्यसै गरी यहाँले चाहिँ शुक्रबारको दिनमा तन्ना सेतो लगाउन सक्नुहुन्छ र त्यसै गरी यहाँले शनिबारको दिनमा निलो खालको तन्नाहरू लगाउन सक्नुहुन्छ। त्यसकारण आइतबार रातो, सोमबार सेतो, त्यसै गरी मङ्गलबार रातो र बुधबार तपाईँको चाहिँ विशेष गरेर हरियो र त्यसै गरी हामीले चाहिँ बिहिबारको दिनमा पहेँलो, त्यसै शुक्रबारको दिनमा सेतो र शनिबारको दिनमा निलो खालको तन्नाहरू लगायौँ भने वास्तु अनुसार, हाम्रो राशि अनुसार र ग्रहको प्रकृति अनुसार चाहिँ तन्नाको व्यवस्थापन मिल्छ र हाम्रो सुताइ, हाम्रो सपना हरेक कुरामा राम्रो हुन्छ। र सुत्ने कोठामा जुत्ता चप्पल कहिले पनि राख्नु हुँदैन। सुत्ने कोठामा विशेष गरेर नजिकै टिभीहरू, मोबाइलहरू राख्नु हुँदैन। यसले चाहिँ हाम्रो चाहिँ निन्द्रामा डिस्टर्ब गर्छ। यसले चाहिँ विशेष गरेर मानसिक तनाव पनि बढाउने हुन्छ। त्यसकारण टिभी अलि टाढा, सपोज टिभी अर्को कोठामा राख्नुपर्ने हुन्छ र हामी अर्को कोठामा टिभी हेरेर सुत्न जाने कोठामा आनन्दले सुत्ने हो। मोबाइलहरू तपाईँ हरेक कुराहरू चाहिँ यिनी साइलेन्स राखेर हामी अलिकति शिरदेखि टाढा राख्नुपर्छ मोबाइलहरू। यसरी हामी चाहिँ सुत्ने व्यवस्था गऱ्यौँ भने अवश्य हाम्रो निन्द्रा राम्रो हुन्छ, हाम्रो शयन कक्ष राम्रो हुन्छ। यसरी तपाईँको चाहिँ विशेष गरेर शुभ र राम्रो मानिएको हुन्छ। र शयन कक्षमा प्रत्येक दिन हामीले चाहिँ साँझ तामाको भाँडोमा पानीहरू राख्नुपर्ने हुन्छ वा बोतलहरूमा पानीहरू राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ अचानक राति हामीलाई प्यास लाग्न सक्ने हुन्छ, समस्या हुन सक्छ, त्यसकारण अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र हामीले सुत्ने शयन कक्ष विशेष गरेर सुरक्षित रहनुपर्ने हुन्छ र त्यसै कारण हामी सुरक्षित तरिकाले हावा आउने जाने खालको रहनुपर्ने हुन्छ। राति हिटरहरू लगाएर कहिले पनि सुत्नु हुँदैन। विशेष ख्याल गर्नुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू हामीले तपाईँको माझमा राखिरहेका छौँ। र सुत्ने कोठामा जहिले पनि तपाईँले सकारात्मक ऊर्जा दिने खालका चाहिँ पोस्टरहरू राख्नुपर्ने हुन्छ। नकारात्मक हिंसक जनावरहरूका डुब्न डोङ्गाहरू डुब्न लागेको, रामायणका लडाइँ भिडाइका फोटाहरू भएका त्यस्ता खालका चाहिँ तस्बिरहरू सुत्ने कोठामा राख्नु हुँदैन। सुत्ने कोठामा हामीले चाहिँ विशेष गरेर राम्रो चिजहरू जस्तै मयुरको प्वाखहरू राख्न सकिन्छ सुत्ने कोठाहरूमा। विशेष गरेर सुत्ने कोठाहरूमा चाहिँ हामीले चाहिँ विशेष गरेर एकदमै हामीलाई चाहिँ आनन्दित दिने खालका चाहिँ पोस्टरहरू राख्न सक्छौँ। धेरै भगवानको फोटोहरू पनि सुत्ने कोठामा राख्नु हुँदैन। त्यसै गरी श्रीमान श्रीमतीको फोटोहरू हामीले राख्न सक्छौँ। हामी जो सुत्छौँ, जो मान्छे जुन कोठामा सुत्छ त्यही मान्छेको फोटोहरू त्यसरी राख्नु राम्रो पनि हुन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ शयन कक्षलाई सजाउन सक्नुहुन्छ। हामी यो भिडियोमा धेरै कुराहरू जोड्न सकेनौँ, भिडियो लामो हुन्छ। यस्तै यस्तै नयाँ जानकारीहरू फेरि पनि दिइरहनेछौँ। र हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। र हामीलाई ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जानकारी जिज्ञासा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा तपाईँ आफ्नो जुनसुकै फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।